जिल्ला स्वास्थ्य कार्यालय मुगुले क्षयरोग सम्बन्धी जनचेतनामूलक सडक नाटक र विभिन्न कार्यक्रमहरूको सञ्चालन गरेपछि जिल्ला जनस्वास्थ्य कार्यालयमा परीक्षण गर्नेको संख्यामा उल्लेख्य वृद्धि भएको छ। तथ्याङ्क अनुसार मुगु जिल्लामा प्रत्येक महिनामा 8 देखि 10 जनाको दरले क्षयरोगीको संख्यामा वृद्धि भएको पाइएको छ। यस आर्थिक वर्षमा क्षयरोगको पहिचान गर्न परीक्षण गर्नेको संख्या 188 जना रहेको छ। त्यसमध्ये 41 जनाले क्षयरोगको औषधि प्रयोग गरेका छन्। पछिल्लो परीक्षणमा पनि 10 जनामा क्षयरोगको संक्रमण देखिएकोले जिल्ला स्वास्थ्य कार्यालय मुगुका सूचना अधिकारी पशुपति शाहीले जानकारी दिनुभयो। गत आर्थिक वर्षमा भने 39 जना बिरामी क्षयरोगको औषधि प्रयोग गरी निरोगी बनेका छन्।
अहिले के छ भने यो नेपाल अधिराज्यको सबैभन्दा पछिल्लो 2057 सालबाट डट्स प्रणाली सुरु गरिएको जिल्ला यो मुगु जिल्ला पनि हो र यो प्रत्येक वर्ष बिरामीहरूको संख्या बढ्ने क्रममा छ र गत सालभन्दा यो वर्ष गत साल हाम्रो टोटल 39 जना बिरामीहरू, टोटल बिरामीहरू 39 जना थियो भने अहिले मात्रै हामीसित यो जम्मा क्षयरोगीहरू अहिले मात्रै हामीसित यो औषधि उपचारमा रहेका 41 जना क्षयरोगीहरू हुनुहुन्छ।
गाउँघरतिर केही वर्ष अघिसम्म रुगाखोकी लगायतको बिरामी पर्दा स्थानीय घरेलु औषधि प्रयोग गर्दा धेरैको मृत्यु भएपछि क्षयरोगको बारे जनचेतनामूलक कार्यक्रमहरू अघि बढाइएको थियो। समयमै रोगको पहिचान गर्नमा ढिलाइ गरिएको भन्दै पिना गाविसका टङ्कबहादुर मल्ल स्थानीयहरू अहिले पछुताएको बताउनुहुन्छ। मुगु जिल्लामा धेरैजसो क्षयरोगीका बिरामीहरू 24 गाविसमध्ये पिना, नार्थपु, गुम्दा र करान भेगमा बसोबास गर्ने पुरुषहरूमा क्षयरोग बढी देखा परेको पाइएको छ। मुगुमा यो डट्स सेन्टरको सेवा 2057 सालबाट सुरु भएदेखि यो रोगप्रतिको सजगता बढ्दै गएको हो। डट्स सेवा सुरु हुनु अघि क्षयरोगको उपचार गर्न 2 दिन पैदल हिँडेर जुम्ला गएर उपचार गराउनु पर्ने बाध्यता रहेको थियो। न्युज 24 का लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।